यो च्यानलमा हेर्न सक्नुहुन्छ, यो भ्युज हेर्नु हो भने तपाईँको यो 28 मिलियन भ्युज छ, 28 मिलियन भ्युज छ, 10 मिलियन भ्युज छ, 6.5 मिलियन भ्युज छ, 6.9 मिलियन भ्युज छ, 5.7 मिलियन भ्युज छ। यसरी थुप्रै भ्युजहरू आइरहेको छ। यो एउटा तपाईँको चाहिँ गेमिङ च्यानल हो। यो च्यानलमा हेर्नु हो भने तपाईँको 6,40,000 तपाईँको सब्सक्राइब गेम गरिसकेको छ भने तपाईँको भिडियो हेर्नु भने यहाँ भिडियो पनि तपाईँको 2.8K तपाईँको चाहिँ भिडियोहरू अपलोड गरिरहेको छ। एकदम सर्ट भिडियो हो, किनकि तपाईँले चाहिँ सर्ट भिडियो हालेर चाहिँ उसले चाहिँ यसरी तपाईँले चाहिँ अपलोड गरिरहेको छ। यस्तो भिडियोहरू पनि तपाईँको युट्युब च्यानलमा धेरै नै तपाईँको चल्ने गरिरहेको हुन्छ र तपाईँहरू पनि यस्तो भिडियोहरू तपाईँले चाहिँ बनाएर अपलोड गर्न सक्नुहुन्छ। यो तपाईँको बनाउनु पनि पर्दैन, तपाईँले चाहिँ एउटा गेम हो, यो तपाईँले गेम खेल्नुपर्ने हुन्छ। किनकि यस्तो च्यानलहरू पनि च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। नेपालमा पनि यस्तो गेमिङ च्यानल धेरै छ र तपाईँहरू पनि हेर्नुभएको छ होला, गेमिङ खेलेर मान्छेहरू चाहिँ धेरै इन्कम गरिरहेको छ। नेपालमा पनि त्यस्तो टप गेमिङहरू पनि छ, तपाईँले हेर्नुभएको छ होला, तिनीहरू पनि गेम खेलेर धेरै नै इन्कम गरिरहेको हुन्छ। म तपाईँहरूलाई भिडियो पनि देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ भिडियो, यस्तो खालको भिडियो हेर्नुहोस्, यसरी यस्तो भिडियो तपाईँले चाहिँ हेर्नुहोस्, यसरी भिडियोहरू मजाले यसरी चलिरहेको जस्तोहरू चाहिँ प्रायः चाहिँ हेर्नुहोस्, यसरी चाहिँ भिडियोहरू चाहिँ ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ यस्तो गेमहरू तपाईँले धेरै हेर्न सक्नुहुन्छ, यस्तो गेमिङहरू खेलेर उसले हालिरहेको छ र भ्युजहरू पनि हेर्नु भने थुप्रै आइरहेको छ। यस्तै खालको तपाईँले सर्ट भिडियोहरू तपाईँले बनाएर चाहिँ गेम खेल्दै तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यो भिडियोहरू पनि मान्छेहरू चाहिँ धेरै नै रुचाइरहेको हुन्छ र तपाईँहरू पनि यस्तो बनाएर तपाईँले चाहिँ अपलोड गर्नुभयो भने तपाईँ च्यानल छिटो नै ग्रो गर्न सक्नुहुन्छ। किनकि प्रायः यस्तो गेमहरू त प्रायः चाहिँ केटाकेटी मात्रै होइन, ठुलो मान्छेहरू पनि यस्तो रुचाउँछ र यस्तो खालको तपाईँले च्यानलहरू बनाउनु भने पक्कै तपाईँले छिटो नै तपाईँले ग्रो गर्न सक्नुहुन्छ। यस्तो गेमिङ भिडियोहरू कसरी बनाउने त र कसरी अपलोड गर्ने र कसरी एडिटिङ गर्ने सम्पूर्ण कुरा तपाईँले यसै भिडियोमा तपाईँलाई बताउने छु। र तपाईँलाई राम्रो तरिकाले अपलोड गर्नुभयो भने तपाईँको यस्तो भिडियोहरू पनि भाइरल हुन सक्छ। त्यसैले तपाईँहरू पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, स्टेप बाई स्टेप तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले चाहिँ यी कुराहरू सम्पूर्ण तपाईँले स्टेप बाई स्टेप फलो गर्नुभयो भने पक्कै तपाईँलाई आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ र इन्कम गर्न सक्नुहुन्छ। र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै ट्रिकी भिडियोहरू तपाईँले चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ र च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। यस्तो खालको गेमिङ भिडियोहरू कसरी बनाउने त, त्यसको लागि तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड गरेर राखिरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ सबवे भन्ने एउटा चाहिँ एप्लिकेसन तपाईँले चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले यो मात्र होइन, तपाईँले कुनै पनि गेमिङहरू तपाईँले चाहिँ कुनै पनि गेमिङबाट तपाईँले चाहिँ रेकर्ड गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। मेन भनेको तपाईँले एडिटिङ गर्नु, राम्रो तरिकाले एडिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले सबभन्दा हामीले चाहिँ यो गेमिङ खेल्नुपर्ने हुन्छ। गेमिङ खेलेर तपाईँले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो रेकर्ड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्, थोरै लोड लिन सक्छ। यसरी ओपन गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, उसले चाहिँ यसरी चाहिँ पेन्टिङ गरिरहेको छ, तर यहाँ कसैले देखिरहेको छ हेर्नुहोस् यसरी चाहिँ। त्यसपछि यो गेमिङ खेल्ने बित्तिकै ओके गर्ने यो यसरी भाग्छ। ल हेर्नु, यसरी तपाईँले चाहिँ खेल्न सक्नुहुन्छ। यसरी हेर्नु, यसरी तपाईँले खेल्दै जान सक्नुहुन्छ। यसरी ल हेर्नु, यसरी चाहिँ तपाईँले भाग्नुपर्ने हुन्छ। यसरी गरेर ल हेर्नुहोस्, यसरी ठोकिन्छ। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ कतिवटा ट्राई गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ गेमको यसरी गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ यति तपाईँ रेकर्ड गरेपछि तपाईँले चाहिँ यहाँ पुस गर्ने बित्तिकै तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ रोक्न सक्नुहुन्छ। रोक्न गरेर तपाईँले रेकर्ड गर्ने तपाईँको जो रेकर्ड भइसकेको छ। यसरी तपाईँले गेमिङ खेलेर तपाईँले चाहिँ रेकर्ड चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। रेकर्ड तपाईँले चाहिँ क्विट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ ब्याक गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई यसरी तपाईँले सुरुबाट तपाईँले गेम खेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी गेम खेल्नु, यसरी ल हेर्नु, यसरी गरेर तपाईँले चाहिँ यो भागिरहेछ। यसरी तपाईँले गेम खेल्नु स्टेप बाई स्टेप तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यसरी भगाउन सक्नुहुन्छ, यसरी पछाडि पछाडि। त्यसपछि यसरी गरेर तपाईँले चाहिँ यसरी रोक्न सक्नुहुन्छ। यसरी गेमिङ ओके गरेर तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। त्यसपछि क्विट गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँले गेम रेकर्ड गरिसकेपछि तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङको लागि तपाईँले चाहिँ कुन युज गर्नुहुन्छ, तपाईँले चाहिँ एप्लिकेसन तपाईँले युज कुनै पनि तपाईँले एप्लिकेसन युज गर्न सक्नुहुन्छ, किनकि हामी चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। डाइरेक्ट हामीले त्यसरी अपलोड गर्नु हुँदैन। कुनै पनि एप्लिकेसन एडिटिङमा तपाईँले गएर चाहिँ गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ काइनमास्टर ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी क्रिएटमा जान सक्नुहुन्छ। क्रिएटमा गएर तपाईँले चाहिँ यहाँ सर्टको लागि तपाईँले चाहिँ 9.16मा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गरेर तपाईँले चाहिँ यहाँ यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ अलमा जान सक्नुहुन्छ। अलमा गएर यो अलमा जान सक्नुहुन्छ। अलमा गएर तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँलाई जुन भिडियो तपाईँले चाहिँ जुन हामी अहिले गेमिङ गऱ्यौँ भिडियो जुन हामी रेकर्डिङ गऱ्यौँ त्यसलाई हामी ओके गर्न सक्छौँ। ओके गरेर यसरी तपाईँले यसरी भिडियो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सुरुको पार्टहरू जस्तो कुन छ यसरी हेर्न सक्नुहुन्छ, तपाईँले प्ले गर्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। या सुरुको पार्ट हामी यसरी थोरै काट्न पनि सक्छौँ। यसरी काटिदिनुहोस्, नचाहिने कुराहरूलाई हामी यसरी काट्न सक्छौँ, यसरी काट्न सक्छौँ। त्यसपछि थोरै हामी यसरी साइडको यसरी र पछाडि पनि हामीले नचाहिने कुराहरू जसरी रेकर्ड गरेको थियौँ त्यो हामी यसरी यहाँ यसरीसम्म चाहिँ हामीले यहाँसम्म हामीले चाहिँ काट्न सक्छौँ। यसरी।
यहाँसम्म हामीले काट्न सक्छौँ। काटेर यसरी यो ट्रिम लाइट गर्ने बित्तिकै तपाईँको चाहिँ यो साइडको भाग कटेर जानेछ, गर्ने साइडको भाग यसरी कट्छ। त्यसपछि ब्याक जान सक्नुहुन्छ। त्यसपछि यसलाई हामी थोरै चाहिँ जुम पनि गर्न सक्छौँ। यसलाई थोरै हामी यहाँ यो तपाईँले हेर्नुहुन्छ प्यान एन्ड जुममा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसलाई यहाँ प्लस गर्ने बित्तिकै तपाईँको थोरै हामीले जुम गर्न सक्छौँ। यसरी थोरै हामी यसरी जुम गरेर चाहिँ जुम गर्दाखेरि राम्रो देखिन्छ। यसरी तपाईँलाई राम्रो हेर्न सक्नुहुन्छ। यसरी जुम गर्न सक्नुहुन्छ। जुम गरेर चाहिँ तपाईँले चाहिँ ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी प्ले गर्न सक्नुहुन्छ। यसरी प्ले गर्नुहोस्। हेर्नुहोस् यसरी तपाईँको प्ले गर्दा यहाँ खेलिरहेछ। तपाईँको नचाहिने कुरा तपाईँले कटिङ गर्न सक्नुहुन्छ। यसरी तपाईँले प्ले गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी गरेको सबै रेकर्डहरू यसरी भइरहेछ। र तपाईँले चाहिँ यसरी आफ्नो फेस देखाएर पनि तपाईँले सानो रेकर्ड गर्नुपर्ने हुन्छ। सानो रेकर्ड गर्नुहोस्। यसरी तपाईँले चाहिँ 10-15 सेकेन्डको तपाईँले यसरी आफ्नो फेसको रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरेर तपाईँलाई चाहिँ जुन रेकर्ड गर्छु मैले अलरेडी नै रेकर्ड गरिरहेको छु, पनि रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ लेयरमा जान सक्नुहुन्छ। लेयरमा गएर तपाईँले चाहिँ यहाँ तपाईँले मिडियामा जान सक्नुहुन्छ। मिडियामा गएर तपाईँले चाहिँ यहाँ तपाईँले भिडियो रेकर्ड गरेको यहाँ हेर्नुहोस्, ओके गर्नुहोस्। ओके गरेर यहाँ यसरी तपाईँको आउँछ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँको यो भिडियोलाई हामीले चाहिँ यो भिडियो लेयरलाई हामीले थोरै क्रपिङ गर्नुपर्छ। क्रपिङ गर्ने यसरी हामी थोरै यसरी थोरै हामीले काट्न सक्छौँ। यसरी काटेर तपाईँले चाहिँ मिलाउन सक्छौँ, सानो बनाउन सक्छौँ यसरी। त्यसपछि हामी ग्लो पनि गर्न सक्छौँ। ग्लोको लागि तपाईँ यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मास्कमा जान सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ स्पेममा ग्लो गर्नु यसरी बनाउन सक्नुहुन्छ। तपाईँलाई कुन तरिकाको तपाईँले गर्नु त्यही अनुसार तपाईँले चाहिँ बनाउँछ। जस्तै सर्कलको लागि त यहाँ सर्कलमा गर्ने तपाईँको यसरी हेर्नु गोलो हुन्छ। यसरी तपाईँले चाहिँ गर्नु ब्याक गर्न सक्नुहुन्छ। यसरी ब्याक गरेर तपाईँले चाहिँ जता पनि तपाईँले राख्न सक्नुहुन्छ, थोरै सबैले ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ तपाईँ जहाँ चाहनुहुन्छ त्यसरी सानो अझै तपाईँले यसलाई हामी सानो बनाउन सक्छौँ। सानो बनाएर अझै साइडमा हामी यसरी राखिदिन सक्छौँ। यसरी राख्नुहोस् र तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो तपाईँको चाहिँ अब भिडियो लामो छ भने तपाईँको हेर्न सक्नुहुन्छ। तपाईँको क्यामेरा तपाईँले स्क्रिन गरेको तपाईँको रेकर्ड हेर्नुहोस्, तपाईँ थोरै छ हेर्नुहोस् यहाँ तपाईँको यहाँ थोरै छ भने यसलाई हामी चाहिँ यहाँसम्म मात्रै तपाईँको हेर्न सक्नुहुन्छ। यहाँभन्दा भिडियो लामो छ तपाईँको स्क्रिन तपाईँले भिडियोहरू सानो खिच्नु भएको छ होला। त्यसपछि यसको लागि तपाईँ चाहिँ हेर्नु बराबर बनाउनुको लागि यहाँ यसैलाई हामी ओके गर्नुहोस्। ओके गर्दा हामी यहाँ डुप्लिकेट गर्ने बित्तिकै तपाईँ यहाँ डुप्लिकेट गर्न सक्नुहुन्छ। डुप्लिकेट तपाईँ यहाँ यसरी गरेर हेर्नु सक्नुहुन्छ, तपाईँको डुप्लिकेटमा आउँछ। त्यसपछि तपाईँले चाहिँ यसको थोरै यसरी हामी गरेर यहाँ यसरी साइड गरेर हामी यसरी ल्याउन सक्छौँ। यसरी सक्नुहुन्छ। यसरी तपाईँले सानो रेकर्ड गरे पनि केही छैन। तपाईँले यसरी तपाईँले डुप्लिकेट बनाएर तपाईँले यसरी राख्न सक्नुहुन्छ। तपाईँको यो हेर्नुहोस् यसरी तपाईँको अब यो तपाईँको अझै पनि तपाईँहरू यो भिडियोभन्दा पनि तपाईँको यो लामो भइसकेको छ। तपाईँको जुन तपाईँले रेकर्ड गर्नुभएको छ त्यो लामो भइसकेको छ। यसलाई हामी चाहिँ काट्नुपर्ने हुन्छ। यसको लागि तपाईँ बराबर बनाउनु पर्ने छ। तपाईँको हेर्नुहुन्छ यसलाई चाहिँ हामी बराबर बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामी चाहिँ बराबर गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ ट्रिममा जान सक्नुहुन्छ। ट्रिममा गर्दा तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यहाँ स्पिड लेखिरहेको छ। स्पिड गर्ने तपाईँको यो दुई भाग हुनेछ। त्यसपछि तपाईँले चाहिँ दुई भागले यसलाई हामी डिलिट गर्न सक्छौँ। डिलिट गरेर यसलाई ओके गर्ने तपाईँ यहाँ डिलिट गर्ने ठाउँ छ। यहाँ डिलिटमा तपाईँ गर्ने तपाईँको यो धेरै भएको भाग चाहिँ डिलिट हुनेछ। यसरी हेर्न सक्नुहुन्छ। यसरी गर्ने डिलिट भन्छ। यसरी बराबर भएपछि यसरी हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ भिडियो यसरी थोरै तपाईँलाई चाहिँ यसकै यो तपाईँको भिडियोलाई पनि ओके गर्न सक्नुहुन्छ। भिडियोलाई पनि ओके गरेर तपाईँले चाहिँ थोरै हामीले त्यसको कलरहरू पनि हामीले चेन्ज गरिदिन सक्छौँ। जस्तै फिल्टर यहाँ अब्जेक्टमा गएर तपाईँले चाहिँ ओके गरेर तपाईँले थोरै हामी यसरी थोरै थोरै हामी यसरी थोरै हामी यसरी कलरहरू पनि म्याच यसरी हटाइदिन सक्छौँ। थोरै थोरै यसरी हामीले चाहिँ गर्न सक्छौँ। यसरी सबै यसरी एक दुईवटा त एक दुई स्टेप हामीले चाहिँ तलमाथि गरिदिन सक्छौँ। गरेपछि सजिलो हुन्छ। यसरी गर्दाखेरि यसरी गरिदिन सक्नुहुन्छ। यसरी ब्याक गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो फेस रेकर्ड गर्न सक्नुहुन्छ र यसरी तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँको यसको भिडियोहरू चाहिँ थोरै कलरहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। धेरै यसमा गर्नु पर्दैन, किनकि तपाईँले चाहिँ केही न केही हामी यस भिडियोमा चाहिँ एक्टिभिटी गरिरहेका छौँ। त्यसैले हामी चाहिँ केही फरक पर्दैन। यति गरेर तपाईँले चाहिँ युट्युबले तपाईँले केही पनि गर्न सक्दैन र तपाईँलाई युट्युबले तपाईँलाई स्ट्राइक पनि दिन सक्दैन। यसरी गर्दाखेरि तपाईँको भिडियोहरू यसरी बनाउन सक्नुहुन्छ। यति गरेर तपाईँलाई चाहिँ यसरी नै सजिलो तरिकाले तपाईँले आफ्नो भिडियोलाई चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ र तपाईँले राम्रो तरिकाले एडिटिङ गरेर तपाईँले चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई साइज कत्रो चाहियो, तपाईँले हाई गर्न चाहनुहुन्छ कि फुल गर्न चाहनुहुन्छ, त्यही अनुसार तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ एज भिडियोमा गर्ने बित्तिकै तपाईँको भिडियो सेभ हुनेछ। यसरी सेभ हुन्छ। यसरी तपाईँले चाहिँ भिडियोहरू चाहिँ यति गरी तपाईँको भिडियोहरू चाहिँ सेभ हुन्छ र तपाईँलाई चाहिँ त्यसपछि तपाईँले भिडियोहरू चाहिँ हामी अपलोड गर्न सक्छौँ। किनकि यसरी गर्दाखेरि तपाईँको भिडियोहरू चाहिँ कसैले पनि तपाईँलाई स्ट्राइक दिन सक्दैन, किनकि हामीले सबै आफ्नो एक्टिभिटी गरिरहेका छौँ। यसरी हरेक प्रोसेस गरेर आफ्नो भिडियोहरू चाहिँ बनाएर आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्नलाई तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ युट्युब खोल्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ यहाँ प्लसको चिन्हमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ एड प्लस गर्न सक्नुहुन्छ। प्लस गरेर तपाईँलाई चाहिँ यहाँ तपाईँले हेर्नुहुन्छ यसरी तपाईँलाई सर्ट भिडियो जान सक्नुहुन्छ। सर्टमा जान सक्नुहुन्छ। सर्टमा जाने बित्तिकै तपाईँको यसरी गर्ने तपाईँले यहाँ एडमा जान सक्नुहुन्छ। यसरी एडमा जान सक्नुहुन्छ। एडमा गएर तपाईँले चाहिँ भिडियो यसरी तपाईँलाई चाहिँ भिडियोहरू चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गरेर चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँ यहाँ डन गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई जति सक्नु त्यो फुल तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ गएर यहाँ डन गर्न सक्नुहुन्छ। डन गरेर तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ ओकेको चिन्ह छ, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यसरी आइसकेको छ। त्यसपछि तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ एड साउन्ड लेखिरहेको छ। एड साउन्डमा गएर तपाईँलाई चाहिँ साउन्डहरू पनि दिनुपर्ने हुन्छ। एड साउन्डमा गएर पनि तपाईँले यहाँ थुप्रै म्युजिकहरू पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको यो साउन्डहरू, यो म्युजिकहरू तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्नुहोस् चेक पनि गर्न सक्नुहुन्छ तपाईँले कुन गीत। यसरी तपाईँले चाहिँ ट्रेन्डिङमा परेको गीतहरू पनि यसरी तपाईँले चाहिँ चेक गर्दै तपाईँले चाहिँ यसरी चेक गर्दै तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। कुनै पनि अपलोड गर्न सक्नु ट्रेन्डिङमा चलेको म्युजिकहरू हो। त्यसपछि तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यसरी चेक गरेर तपाईँलाई चाहिँ यहाँ ओके गर्ने बित्तिकै तपाईँको म्युजिकहरू पनि एड हुन्छ। यसरी गर्ने बित्तिकै तपाईँको चाहिँ एड हुन्छ, यसरी एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ साउन्डहरू पनि कतिको चाहिन्छ त्यो अनुसार तपाईँले यहाँ गएर तपाईँले चाहिँ यहाँ यो जुन तपाईँलाई साउन्ड यो चाहिँ म्युजिकलाई त पुरै तल गर्नुपर्छ, अफ गरिदिनुहोस्। यो हामी चाहिँ सहारा मात्रै लिने म्युजिकको। त्यसपछि हाम्रो आफ्नो जुन भोइस रेकर्ड गर्नुपर्छ यसलाई हामी पुरै फुल गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यो फुल गर्न सक्नुहुन्छ। यसरी तपाईँले फुल गर्नुहोस्, यसरी तपाईँले चाहिँ फुल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ओके गरिदिनुहोस्। ओके गरिदिनु तपाईँको आफूले गरेको भोइस रेकर्डहरू चाहिँ हामीले चाहिँ ओके गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो म्युजिक भनेको एउटा सहारा मात्रै हुन्छ, किन हाम्रो म्युजिकले गर्दा हाम्रो भिडियोहरू पनि भाइरल हुनसक्छ। त्यसैले हामीले म्युजिक चाहिँ अनिवार्य हामीले एड गर्नुपर्ने हुन्छ। एड गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ओके गर्ने बित्तिकै तपाईँको भिडियोसहरू ओके हुन्छ। ओके गर्ने तपाईँले चाहिँ त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेर तपाईँले चाहिँ यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसरी हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो क्याप्सनहरू लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ सबै कुरा यसरी भर्न सक्नुहुन्छ। तपाईँले एक एक गरेर तपाईँले सबै भरेर यसरी भरेर तपाईँले चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अपलोड गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ अपलोड हुन्छ। यसरी गेमिङहरू रेकर्ड गरेर तपाईँले चाहिँ भिडियोहरू एडिटिङ गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस्। पछि मेरो च्यानल भिडियो गर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो मिल्नेछ। धन्यवाद।